जाडो महिनामा केरा पसाएको थियो। जाडोकै कारणले कोसा ठुलो लाग्न सकेन। वसन्त ऋतु सुरु भएपछि भने जमिन तात्तिन थालेकोले होला केराको कोसामा अलिक परिवर्तन आयो। केराले रूप फेर्दै गर्दा हावाहुरी चल्न थालेकोले केराको पात काटिदिएको थिएँ। यसो गर्दा हावा आए पनि केराको बोट नलडोस् भन्ने थियो। केराको पात काटेपछि हावाहुरी आए पनि बोट लडेन। तातोपन बढ्दै जाँदा केराको केही कोसाहरू पहेँलो हुन थालेको थियो। चराले बजाएछ। मानिसलाई भन्दा चरालाई छिटो थाहा हुने के यस्तो कुरा। काटेर घरमा गुम्साएर पाकेको केरा भन्दा बोटमै पाकेको केराको स्वाद मिठो हुन्छ। त्यसैले केरालाई बोटमै पाक्न दिने निर्णय गरियो। त्यसको लागि चराबाट जोगाउनु छ केरालाई। केरा जोगाउन घरेलु तरिका अपनाइयो, घरैमा भएको थोत्रे बोरालाई प्रयोग गरेर। लु हेरौँ त अब चराले कसरी दुःख दिँदो रहेछ। चराबाट पाक्न लागेको केरा जोगाइयो। अबको केही हप्तापछि बोटेमा पाकेको जहाजी केरा खाइन्छ। गम गम।